समितिको विस्तारित बैठकको नेतृत्व गर्नुहुने सहकर्मी सञ्चालकज्यू, यो बैठकमा विशेष उपस्थिति जनाउनुहुने संस्थाका आदरणीय संस्थापक अध्यक्षज्यू, संस्थाको आन्तरिक नियामकीय निकाय लेखा सुपरभिजन समितिका संयोजकज्यू सहित संस्था अन्तर्गत यो क्षेत्रका सबै पदाधिकारीज्यूहरू, सेवा केन्द्रगत उपसमिति, क्षेत्रीय उपसमिति, विषयगत उपसमिति, व्यवसायगत उपसमिति र भौगोलिक एकाइगत उपसमितिका सबै पदाधिकारीज्यूहरू, हामीले यो विस्तारित बैठक किन आयोजना गऱ्यौँ भन्ने विषयमा हाम्रो सहकर्मी सञ्चालक हरि सरले प्रश्न पार्नुभएकै छ। खासमा हाम्रो संस्थाको 33औं वार्षिक साधारण सभा सम्मुखमा आएको छ। मङ्सिर 11 गतेदेखि साधारण सभा सुरु हुँदैछ। यही साधारण सभाका सन्दर्भमा कतिपय विषयहरू हामी स्वयं सञ्चालककै हिस्सा हौँ, त्यस हिसाबले अग्रिम रूपमा जानकारी पनि होस्, कतिपय विषयहरू प्रष्ट हुनुपर्ने रहेछ भने प्रष्ट पनि होस् भन्ने हिसाबले यो कार्यक्रम आयोजना गरिएको छ। त्यही सन्दर्भमा सबैतिर सातवटै क्षेत्रमा यस प्रकृतिको कार्यक्रम आयोजना गर्दा विषयवस्तुको एकरूपता होस् भन्नका लागि अफिसियल्ली हामीले एउटा प्रेजेन्टेसन तयार गरेका छौँ। यो प्रेजेन्टेसनमा खास गरिकन हामी अहिले सहकारीको अवस्था कस्तो रहेको छ र यो सहकारीको अवस्था यस्तो हुँदाखेरि भोलिका दिनमा के सम्भावनाहरू छन्, कति चुनौतीहरू छन्, त्यस्ता विषयहरूलाई केही बुँदागत रूपमा प्रस्तुत गर्ने गरी तयारी गरिएको छ। दोस्रो, संस्थाको अवस्था अहिले के छ, संक्षेपमा, एकदमै संक्षेपमा त्यो प्रस्तुत गरिनेछ भने तेस्रो, संस्थाको साधारण सभासँग सम्बन्धित रहेर नियामकीय निकाय राष्ट्रिय सहकारी नियमन प्राधिकरणले जारी गरेको सूचना र हामीले साधारण सभामा लाने प्रस्तावहरू समेत समेटेका छौँ। यसलाई म सरसर्ती यहाँहरूको बिचमा प्रस्तुत गर्छु। प्रस्तुत गर्ने क्रममा हामीले कतिपय विषयहरू अस्पष्ट भयौँ भने तत्कालै स्पष्ट हुन पनि सक्छौँ अथवा कतिपय विषयवस्तुहरू हामीले सम्झेर नोट गरेर पछि पनि जिज्ञासाको रूपमा, सुझावको रूपमा प्रस्तुत गर्न सक्नेछौँ। सबभन्दा पहिले हाम्रो सहकारीको बारेमा चर्चा गरिरहँदा नयाँ कुरा चाहिँ होइन, सहकारी के हो भन्ने विषयमा यो टिम, खास गरिकन एनएमसीको सञ्चालक टिम, भौगोलिक एकाइसम्म सबै सञ्चालक हो हामी। हाम्रो सहकारी ऐनले सञ्चालक समिति मात्रै चिन्ने भए तापनि हाम्रो संरचनाका हिसाबले, सदस्य सङ्ख्याको हिसाबले, सेवा प्रवाहका हिसाबले भौगोलिक एकाइगत उपसमितिसम्मलाई नै अधिकार प्रत्यायोजन गरेर सञ्चालक समितिले त्यसको अङ्ग मानेको छ। त्यस हिसाबले सहकारीको बारेमा केही जानकारी राखौँ, त्यसलाई अपडेट हुनुपर्छ भन्ने हिसाबले यी प्रस्तुतिहरू गरी हामीले यहाँ पस्किरहेका छौँ। सहकारी भनेको हामीले बुझेकै विषय छ, परस्परको हाम्रो सहकार्य हो, तर सहकार्य मात्रै भनेर पनि पुग्दैन। यो चाहिँ एउटा कानुनी रूपमा अस्तित्वमा आउने संस्था हो र अझै त्यसलाई प्रष्ट बुझ्दाखेरि चाहिँ यो व्यावसायिक सङ्गठन हो। यसले कुनै न कुनै व्यवसाय गर्नुपर्दछ। यो कुनै एनजिओ होइन, गैर नाफामूलक संस्था होइन। यसले व्यापार व्यवसाय गरेर नाफा आर्जन गर्छ। हामी सहकारीमा यसलाई नाफा भन्दैनौँ, बचत भन्छौँ। तर सहकारी भनेको चाहिँ नाफा सेवामूलक ढङ्गले गर्नु पर्यो। हाम्रो उद्देश्य चाहिँ निजी कम्पनी जस्तो वा साझेदारी कम्पनी जस्तो जसरी पनि नाफा कमाउने भन्ने हुँदैन कि आफ्ना सदस्यहरूको जीवनस्तर माथि उठाउनका लागि विभिन्न क्रियाकलापहरू गर्छ, सेवा बढी प्रवाह गरेर यो आफैमा व्यवसाय गर्छ भन्ने कुरा हामीले बुझ्नुपर्छ भन्ने लाग्छ। त्यस कारणले पनि सहकारीमा आबद्ध हुने सदस्यहरूले चाहिँ सेवा कति पाइन्छ भन्ने कुरालाई प्राथमिकता दिनुपर्छ भन्ने हाम्रो मनसाय रहेको छ। हामीले त्यसरी यो प्रेजेन्टेसन तयार गरेका छौँ। अर्का केही विषयहरू हामीले यहाँ उल्लेख गरिरहेका छौँ। अब सहकारी कसरी आयो भन्ने सन्दर्भमा मैले सम्भवतः भन्नु पर्दैन होला। सहकारीलाई सहकारीको रूपमा सुरुवात हुनुभन्दा अगाडि पनि अब अन्तर्राष्ट्रिय रूपमा 1844मा सहकारीको जन्म भयो, त्यो इतिहास त आफ्नो ठाउँमा छँदैछ। हाम्रो नेपालकै सन्दर्भमा हेर्ने हो भने पनि पहिले पहिले हाम्रा हजुरबुवा र अझै हजुरबुवाका पनि हजुरबुवाकै पालादेखि नै पर्म, गुठी, भकारी जस्ता हाम्रा सामूहिक रूपमा गतिविधि गर्ने चलनहरू थिए, त्यहाँबाट नै सहकारीको मर्मको विकास भएको हो। र पछि 2010 सालमा सहकारीको विभाग गठन भयो। 13 सालमा सहकारी जस्तो अब अहिले त्यसलाई अहिले चाहिँ सहकारी भनियो होइन, यो बखानपुर ऋण सहकारी भनेर त्यो बेलामा गठन भएको हो। त्यसरी सहकारीको इतिहास अगाडि बढेको हामी पाउँछौँ। यो चैत 20 गते स्थापना भएको हुनाले अहिलेसम्म पनि हामी राष्ट्रिय सहकारी दिवस चाहिँ यही बखानपुर ऋण सहकारी स्थापना भएको 10 रुपियाँ सेयरबाट सुरु भएको थियो, त्यसैलाई हामीले मान्ने गरेका छौँ। यो इतिहास चाहिँ सामान्य जानकारीको लागि, अब यो एकदमै याद गरेर यसैलाई भोलि परीक्षाको विषय बनाउनु पर्ने त हामीले केही पनि छैन, तर सहकारी के थियो, कसरी आयो भन्ने अलिअलि जानकारी राख्यौँ भने एनएमसीका सञ्चालकहरू हामीलाई चाहिँ उपयोगी हुन्छ, किनभने हामीसँग अरू सहकारी र समाजको अपेक्षा अलिक बढी हुन्छ भन्ने हिसाबले यो जानकारीको लागि प्रस्तुत गरिएको छ। सहकारीसँग सम्बन्धित ऐन 2016 सालमा जारी भएको हो। त्यस पछाडि अब 17 सालमा मुलुकमा राजनैतिक व्यवस्था परिवर्तन भयो। 46 सालसम्म भएको एक किसिमको राजनैतिक व्यवस्थामा सहकारीहरू फरक ढङ्गले सञ्चालन भए, साझा संस्थाको नाममा सञ्चालन भएको कुरा अधिकांशतः यहाँ उपस्थित हुनुहुने सबैलाई थाहा छ। त्यो बेलामा चाहिँ पञ्चायती व्यवस्था अन्तर्गत गाउँ पञ्चायतका प्रधान पञ्च स्वयंले त्यसको नेतृत्व गर्ने व्यवस्था रहेको थियो साझा संस्थाको। त्यसरी हाम्रो एउटा राज्यले नियन्त्रण गरेर सहकारी चलेको अवस्था थियो भने 2047 सालमा प्रजातन्त्रको पुनर्प्राप्तिपछि वा पञ्चायती व्यवस्थाको अवसानसँगै फेरि नयाँ सहकारी ऐन 2048 जारी भयो। यो जारी हुँदा 2049 साल लागिसकेको थियो। त्यस यता सहकारी प्रजातान्त्रिक ढङ्गले अलिक खुला ढङ्गले दर्ता भएर अगाडि बढेको हामी इतिहासमा पाउने गर्छौँ। यसको मर्म यस पछाडि चाहिँ सहकारीको सिद्धान्त बमोजिम नै यिनीहरू अटोनोमस हुन्, स्वायत्त हुन्, आफै स्वनियमन बनाएर चल्नुपर्छ भन्ने यसको मान्यता रहेको पाइन्छ सहकारी ऐन 2048 को। अब यस बिचमा पनि ऐन बन्यो, ऐन बनेर थुप्रै सहकारी संस्थाहरू गठन भए, दर्ता भए। त्यसको विकासक्रमलाई हेर्दा के देखिन्छ भने सहकारीहरू सङ्ख्यामा जति बढे त्यसको गुणात्मकता वा क्वालिटीको हिसाबले चाहिँ त्यति अपेक्षाकृत विकास भएको पाइँदैन। किनभने सहकारी संस्थाहरू दर्ता गरिदिन निकायले सहज रूपमा संस्था दर्ता गरिदिने, तर त्यसको गाइडेन्स नगर्ने, अब नियमन वा गाइडेन्स चाहिँ प्रभावकारी भएको देखिएन। सबैले सुरुमै सहकारी बुझेकै हुन्छ भन्ने छैन। हामीले नै भनौँ, नेपाल बहुद्देश्य सहकारी संस्था 2050 साल फागुन 24 गते विधिवत रूपमा दर्ता गर्दा हामीले चाहिँ सहकारी सबै बुझेर, सहकारीको मूल्य मान्यता सिद्धान्त सबै बुझेर यो संस्था दर्ता गरेका थिएनौँ। तर पछि सिक्दै गयौँ, जान्दै गयौँ, बुझ्दै गयौँ, कतिपय गल्तीहरू पनि गऱ्यौँ, गल्तीबाट फेरि सिकेर अझै त्यसलाई राम्रो गर्दै गयौँ। कतिपय सन्दर्भमा कतिपय सहकारीहरू त चल्नै सकेनन्, दर्ता गरेर अगाडि बढे, नजानेर बन्द गर्नुपर्ने अवस्थामा रह्यो। हो, त्यस्तो बेलामा चाहिँ नियामक निकायको तर्फबाट पर्याप्त मात्रामा गाइडेन्स पुगेको पाइँदैन यो बिचमा। अनि सहकारीको लहर चाहिँ बढेको थियो त्यो बेलामा चाहिँ यति धेरै सहकारीहरू दर्ता भए, अहिले तथ्याङ्कमा पनि हामी प्रस्तुत गर्छौँ। पछि हाम्रो देश त अलिक अनौठो अनौठै छ, 10-10 वर्षमा के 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 भइरहेको छ। 2052 पछाडि 62 आयो, 62 पछाडि 63 आयो, त्यति भन्दा बुझिहाल्नुहुन्छ। त्यस पछाडिका अलिअलि अलिअलि तलमाथि तलमाथि हुँदै 2072 सालमा त संविधान नै परिवर्तन भयो। संविधान परिवर्तन भइसकेपछिको यो अहिलेको संविधान, गणतन्त्र नेपालको संविधान 2072ले चाहिँ सहकारीलाई अर्थतन्त्रको एउटा आधारको रूपमा स्वीकार गर्यो। यो चाहिँ कानुनन हिसाबले भन्ने हो भने, संवैधानिक हिसाबले भन्ने हो भने चाहिँ साह्रै ठुलो कुरा हो। यो चाहिँ ठुला ठुला प्रजातान्त्रिक भनिएका, एकदमै गणतान्त्रिक भनिएका, विकसित भनिएका देशहरूमा पनि हाम्रो जस्तो कानुनले नै, संविधानले नै यति उच्च स्थानमा राखेको अवस्था छैन सहकारीलाई। तर हामी कहाँ यो व्यवस्था भयो, यो चाहिँ एक हिसाबले भन्दाखेरि ठिक भयो, राम्रो भयो। अब त्यस पछाडि पनि समस्या चाहिँ केही रह्यो। सहकारीलाई नियमन गर्ने सन्दर्भमा चाहिँ कसले नियमन गर्ने, सरकारले गर्ने हो कि विभागले गर्ने हो कि थर्ड टायर इन्स्टिट्युसन भनियो होइन, तेस्रो कुनै एउटा अङ्गको विकास गर्नुपर्छ कि भन्ने जस्ता अन्यलहरू रहे। यही बिचमै चाहिँ सहकारीमा पैसा कलेक्सन गर्न सहज छ भन्ने विकास, मान्यताको विकास अलिक बढी भयो। त्यहीभित्र गलत सोच भएका, गलत नियत भएका मान्छेहरूले पनि सहकारी संस्था दर्ता गर्ने वा दर्ता भएको सहकारी संस्थालाई किन्नेसम्मको काम भयो र सहकारीलाई मर्मभन्दा बाहिर गएर सञ्चालन गरियो, विकृत पार्दै लगियो। यो 72 यताको 10 वर्ष हेऱ्यौँ भने हामीले सहकारीका समाचारहरू कस्ता कस्तासम्म आए आए, ब्याजदर यति दिने भनेर विज्ञापन गरेर अधिक ब्याजदरको लोभ देखाएर धेरै पैसा सङ्कलन गर्ने अनि निजी व्यवसायमा त्यसलाई लगानी गर्ने वा सञ्चालकहरूले आफू आफू चलाउने जस्ता अभ्यासहरू पनि यही बिचमा अगाडि बढेको पाइन्छ। सहकारी किन आज यो अवस्थामा आइपुग्यो भन्ने सन्दर्भमा यति हामीले जानकारी राख्नुपर्छ भन्ने लाग्छ। अहिले अब तथ्याङ्कको हिसाबले हेर्ने हो भने चाहिँ यो आर्थिक सर्वेक्षण 2080-81 को रिपोर्ट अनुसार हामीसँग 31,000 भन्दा बढी सहकारी संस्थाहरू दर्ता भएका देखिन्छन्। अब यी सबै चलेका चाहिँ छैनन्, तथ्याङ्कमा चाहिँ यति देखिन्छ। अहिले 73,83,000 सदस्यहरू छन् सहकारी संस्थामा, यति आबद्ध भएको देखिन्छ। यो नेपालभरिकै तथ्याङ्क हो। प्रत्यक्ष रूपमा रोजगारी नै 94,000 जतिले प्राप्त गरेको तथ्याङ्क यो आर्थिक सर्वेक्षणमा उल्लेख गरिएको छ। 4 खर्ब 78 अर्ब पुँजी सङ्कलन भएको छ, सहकारी मार्फत सङ्कलित पुँजीको रकम हो यो। त्यसै गरी 94 अर्ब 72 करोड चाहिँ सेयर पुँजी नै सङ्कलन भएको छ, सेयर रकमको सेयरको रूपमा यति पैसा जम्मा भएको छ भने कर्जा वा ऋण परिचालन चाहिँ 4 खर्ब 5 अर्ब परिचालन भएको देखिन्छ। यो तथ्याङ्क चाहिँ किन प्रस्तुत गरिँदैछ भने अर्थतन्त्रमा सहकारी क्षेत्रको योगदान चाहिँ कति छ, बचत परिचालन कसरी भइरहेको छ, कर्जा कसरी सदस्यहरूले उपभोग गरिरहनु भएको छ, कति मात्रामा उपभोग गरिरहनु भएको छ भन्ने जानकारी राख्नु पनि महत्त्वपूर्ण छ। अहिले सहकारी केही पनि होइन भनेर जसरी भनिँदैछ यो केही चाहिँ हो, अर्थतन्त्रमा यसको योगदान छ भन्ने कुरा चाहिँ आर्थिक सर्वेक्षणले स्वीकार गरेको तथ्याङ्कलाई यहाँ प्रस्तुत गरिएको छ। अब अहिलेको अवस्था चाहिँ के छ भनेर अलिकति हेर्ने हो भने हामी के देख्छौँ भने सहकारी मार्फत पुँजी निर्माण भएको छ। अघि हामीले हेरिहाल्यौँ तथ्याङ्क होइन, कि ठुलो रकम सङ्कलन हुनु भनेको पुँजी निर्माण भएको छ। यसले यति धेरै तल तलसम्म सहकारी संस्थाहरू गठन र सञ्चालन हुनाले बचत गर्ने बानीको विकास भएको छ। गलत मनसायले बचत गराउने अलग कुरा हो, तर राम्रो मनसायले पनि थुप्रै बचत कार्यक्रमहरू सञ्चालन भएका छन् र यसले सर्वसाधारणमा अब बचत हामीले आफै गर्नुपर्छ भन्ने संस्कृति बनेको छ। यो चाहिँ ठुलो उपलब्धि हो भन्ने लाग्छ, सकारात्मक कुरा हो। सङ्गठित र औपचारिक क्षेत्रमा कर्जा लगानीको बढ्दो प्रभाव रहेको छ भनेको चाहिँ यो पहिले पहिले गाउँघरका सोझा सिधा सामान्य मान्छेहरू कर्जा चाहियो भने ब्याङ्क जान डराउँथे र उनीहरू साहु महाजन कहाँ गएर चर्को ब्याज दरमा ऋण लिने गर्दथे, मिटर ब्याजमा ऋण लिने गर्दथे भने सहकारी मार्फत कर्जा लिन सकिँदो रहेछ भनेर यो सोच, यो विकास भयो र औपचारिक संस्थाको रूपमा सहकारी विकास भयो। यो सकारात्मक कुरा हो यसबिचको। अर्को महत्त्वपूर्ण कुरा चाहिँ नेतृत्व विकास अन्तर्गत महिला सशक्तिकरणमा सहकारी क्षेत्रको योगदान एकदमै अहम देखिन्छ। गाउँघरमा आमा समूह, दिदीबहिनी समूह जस्ता थुप्रै अनौपचारिक संस्थाहरूलाई बिस्तारै सहकारीमा सङ्गठित गरेर सहकारी मार्फत नेतृत्व विकास भएको पाइन्छ। महिला सशक्तिकरणमा सहकारीको पनि योगदान रहेको पाइन्छ। हामी अहिले देख्छौँ थुप्रै क्षेत्रमा त नेतृत्वमा पुगेका व्यक्तिहरू हेऱ्यौँ भने उहाँहरूको कुनै न कुनै सहकारी संस्थासँग आबद्धता देखिन्छ। त्यसले सशक्तिकरणमा योगदान पुगेको हामी मान्न सक्छौँ। अर्को कुरा चाहिँ खास गरिकन 2047 पछाडि 46को परिवर्तनपछि हामी धेरै विभाजित भयौँ, विशेष गरेर राजनीतिक रूपमा। झन्डाको रङ हेरेर आफ्नो र अर्काको फरक ढङ्गले छुट्याउन थालियो। आफन्तहरू पनि अब आफन्त होइनन् कि, झन्डाको रङ मिलेन भने चाहिँ एकदमै अर्कै अर्कै हो कि भन्ने एउटा विभाजनको साह्रो एकदम तीव्र रेखा कोरिएको बेलामा फेरि सहकारीले हामी सबैलाई जोड्ने काम गरेको छ। यो चाहिँ निकै सकारात्मक र ठुलो उपलब्धि हो भन्ने लाग्छ। सहकारीमा हामी सबै एकै ठाउँमा छौँ। सहकारीभन्दा बाहिर जाँदा कसले कस्तो झन्डा बोक्छौँ, कसले कुन धर्म मान्छौँ, को कुन रङको छौँ अलग कुरा हो। यहाँ आइसके पछाडि कता कता हामी सबैलाई हरियो रङ मनपर्छ। हरियो रङ भनेको सहकारीको रङ हो, यो मनपर्छ, यो ठुलो उपलब्धि हो भन्ने लाग्छ। त्यसैले यसलाई हामीले सकारात्मक पक्षको रूपमा उल्लेख गरेका छौँ। अर्को कुरा, यसले रोजगारी सिर्जना पनि गरेको छ। हामी देख्छौँ एउटा एनएमसी जस्तो संस्थाले 1200 जना मान्छेलाई प्रत्यक्ष रोजगारी दिएको छ। देशभरिमा त्यति ठुलो सङ्ख्यामा 1 लाखभन्दा बढी मान्छेहरू प्रत्यक्ष रोजगारीमा छन्, अप्रत्यक्ष रूपमा त्यस्तै रोजगारी सिर्जना भएको छ। यसलाई मोबाइल व्यवस्थापन गरौँ। अर्को कुरा चाहिँ उद्यमी बन्नको लागि सहकारीले जोड दिइरहेको छ। किनभने अब हामी एनएमसीबाट त यसलाई अझै बढी एडभोकेसी नै गर्छौँ होइन। सहकारीमा लाग्नु भनेको चाहिँ उद्यमी बन्नु नै हो। पेसा व्यवसाय गर्नु पर्यो, उद्यम गर्नु पर्यो भन्ने हो। र उद्यम गर्नको लागि सानोतिनो पुँजी सहकारी मार्फत हामी प्राप्त गर्न सक्छौँ, भनेको ऋण पाउन सक्छौँ। त्यस हिसाबले पनि सहकारीको यो राम्रो पक्ष छ भनेर उल्लेख गरेका छौँ हामीले। अब सहकारीमा राम्रो मात्रै त भएन, मैले अघि पनि भने यस बिचमा गलत अभ्यासहरू पनि भए। यो चाहिँ गुड प्र्याक्टिस र ब्याड प्र्याक्टिस भनिन्छ। हरेक कुराको राम्रो पनि हुन्छ, नराम्रो पनि हुन्छ। यही बिचमा नराम्रा चाहिँ के के आए भनेर हेर्ने हो भने अघि पनि मैले भने सहकारी संस्था चाहिँ गलत नियत र उद्देश्य राखेर पनि दर्ता गरियो। झोलामै सहकारी दर्ता गर्ने, झोलाबाटै चलाउने, आफ्नो स्वार्थ पुरा गर्ने, पैसा उठाउने माध्यम मात्रै बनाएको पनि पाइयो। त्यो सदस्यलाई हित गर्ने गरी होइन कि 18% वार्षिक ब्याज दर दिन्छौँ भनेर 5 वर्ष अगाडि, 6 वर्ष अगाडि कान्तिपुरमा विज्ञापन आउँथ्यो। त्यो बेलामा कान्तिपुर खुब चलेको थियो। कान्तिपुरमा यो कोअपरेटिभ भनेर काठमाडौँको खास गरिकन एकदमै बढी विज्ञापन आउँथ्यो। हामी एनएमसीमा भएका टिम चाहिँ छक्क पर्थ्यौँ क्या, यत्रो ब्याज दिएर के गर्छ यो पैसा। पछि त हामीले बुझ्दै गयौँ पैसा त उनीहरूले आफ्नो व्यवसायमा लगानी गर्ने रहेछन्। यस्ता गलत अभ्यासहरू पनि यो बिचमा भए। यो चाहिँ नकारात्मक पक्षको रूपमा हामीले चर्चा गरेका छौँ। सहकारीलाई चाहिँ आफ्नो कम्पनी जस्तो क्या, हाम्रो हो भन्ने हिसाबले अब कानुनी रूपमा जतिजना चाहिने हो त्यतिजना मान्छे मिलेर दर्ता गर्ने, अरूलाई सदस्य बन्न पनि नदिने, त्यसको लाभ पनि नदिने, यो अभ्यास भएको पनि पाइन्छ। अघि पनि मैले भने यो दर्ता गर्न एकदम सजिलो व्यवस्था गरियो कानुनले, त्यो चाहिँ राम्रो थियो। नियमन चाहिँ फितलो, नियमन नै नहुने। उसले राष्ट्र ब्याङ्कलाई भन्ने, राष्ट्र ब्याङ्कका जिम्मेवार मान्छेहरूसँग हाम्रो चाहिँ कुराकानी पनि हुन्छ। अब अलिकति ठुला सहकारीमा परेर होला, उहाँहरू के भन्नुहुन्छ भने जन्माउने चाहिँ एउटाले अनि हुर्काउने चाहिँ हामीले हो, जन्माउनेले हुर्काउनुपर्छ भनेर उहाँहरू विभागतिरै पन्साइदिनुहुन्थ्यो क्या। अब विभागको जनशक्ति नै त्यति छैन, उनीहरूसँग एक्सपर्टिजम नै त्यति छैन क्या। यो ब्याङ्किङ प्र्याक्टिस र अरू उद्यमशीलताको बारेमा धेरै उनीहरूसँग नै एक्सपिरियन्स नभएको, एक्सपर्टिजम नभएको कारणले हामीले सकेनौँ भन्ने कुरा उहाँहरूले गर्नुभएको पाइन्छ। यो सुशासन, पारदर्शिता जस्ता कुराहरू, आन्तरिक नियन्त्रण हामी आफूले गर्नुपर्ने हो क्या। यो चाहिँ अर्काले गरिदिने कुरा होइन। हामी आफैले त्यो अभ्यास गर्ने कुरामा चाहिँ अब हामी भन्नाले यहाँ अहिले एनएमसी मात्रै नबुझौँ, समग्र सहकारी अभियानमा हेर्ने हो भने चाहिँ ठुलोले भनेको मान्नै पर्ने, अध्यक्षले भनेको मान्नै पर्ने, माथि बस्नेले भनेको तल सुन्नेले मान्नै पर्ने ठाउँमा पुग्यो। तलका कुराहरू सुन्ने बानीको विकास पनि गरेनौँ। त्यसो हुँदा चाहिँ सहकारी सहकारी जस्तो नै भएन, सहकारी सहकार्य गर्नको लागि स्थापित गरेको संस्था जस्तो नै भएन। त्यसले गर्दा सिङ्गो सहकारी बदनाम हुँदै गयो। सहकारी भनेको त यस्तो रहेछ भनेर। यो गलत आर्जनको परिचालनमा सहजता भनेको चाहिँ जसले कालो धन भन्छ नि, कालो धन भनेको बुझिन्छ है, गलत काम गरेर जम्मा गरेको पैसा थुपार्ने, सुरक्षित राख्ने ठाउँको रूपमा पनि सहकारीलाई प्रयोग गरियो, उपयोग गरियो। कति मान्छेहरूले लाख होइन करोड करोड रुपियाँ चाहिँ सहकारीमा खाता खोलेर जम्मा गर्ने, कहीँ देखाउनु नपर्ने, अनि पछि तिनै सहकारीका सञ्चालकले खाएर लिएर भागेपछि रिपोर्ट गर्न पनि नसक्ने, मेरो यति करोड रुपियाँ चाहिँ खायो भन्न पनि नसक्ने अवस्थामा पुगेको देखियो। किन भन्दा त्यसको स्रोत नै छैन क्या। हाम्रो रजिस्ट्रार सरसँग कुरा हुँदाखेरि आओ न यहाँ रिपोर्ट देऊ न भन्दा रिपोर्ट चाहिँ दिन मान्दैनन् भन्नुहुन्थ्यो। अनौपचारिक रूपमा भन्ने उनीहरू मेरो यति पैसा छ भनेर, तर लेखेर दिनु भन्दा ना हो नै हो का भन्ने, त्यो त मिल्दैन भन्ने। यसरी पनि सहकारीलाई अभ्यास गरेको पाइन्छ जुन गलत छ। अब यो बचतकर्ताहरूमा पनि त्यो बेलामा कस्तो देखियो भने ब्याज चाहिँ कसले धेर दिन्छ, सहकारी त त्यस्तो होइन नि त। हामी मिलेर यति मिलेर सहकारी गठन गऱ्यौँ भने अनि अर्काले कति ब्याज दिन्छ भनेर हेर्ने नै होइन नि त। धेर दिनुपर्छ भने हामी सल्लाह गरेर यति दिन सकिन्छ भनेर दिने हो, होइन यति दिन सकिँदैन भन्ने ठाउँमा पुग्यौँ भने यति दिन सकिँदैन भन्ने हो, यति ब्याजदर कायम गरौँ भनेर आफैले निर्णय गर्ने हो नि त। अब कसले ब्याज धेरै दिन्छ त्यहाँ पैसा खोजी खोजी राख्न थालेपछि मान्छे चिन्नु छैन, ठाउँ चिन्नु छैन, अनि बिग्रिँदैन त। यस्तो पनि भएको पाइन्छ। ब्याजको मोहमा बचत गर्ने गरेको पाइन्छ जुन गलत हो। अर्को कर्जा लगानी गर्ने सन्दर्भमा पनि मान्छे हेर्ने, मान्छेको हैसियत भनेको चाहिँ आर्थिक बाहेकको, कारोबार बाहेकको अरू स्ट्याटस हेर्ने क्या। फलानु पार्टीको फलानु नेता हो अथवा फलानु क्लबको अध्यक्ष हो, यस्तो मान्छेलाई त भइहाल्छ नि भनेर दिने। जबकि कर्जा लगानी त्यसरी हुँदैन। कर्जा लगानी गर्दा विश्लेषण गर्नुपर्ने थुप्रै सूचकाङ्कहरू छन्। उसको आर्थिक कारोबार कस्तो छ, आम्दानीको स्रोत कस्तो छ जस्ता केही विषयवस्तुहरूको विश्लेषण नै नगर्ने। अझै फलानाले भन्यो भने अध्यक्षले भनेको भने सकियो। अब त्यहाँ पर्याप्त तलसम्म पुगेर विश्लेषण नगर्नाले पनि सहकारी क्षेत्रमा समस्या आएको देखिन्छ। यसले गर्दा अन्तत के भयो भने कर्जाको गुणस्तर सबैतिर कमजोर हुँदै गयो र निक्षेप र सेयर सर्वसाधारणको जोखिममा पर्दै गयो। यो सहकारी क्षेत्रमा देखिएको नकारात्मक पक्ष हो, गलत अभ्यास हो भनेर हामीले उल्लेख गरेका छौँ। अनि अघि पनि मैले भने हाम्रा बैठकहरू, साधारण सभाहरू औपचारिकतामा सीमित रहेको पाइयो क्या। जस्तो हामी साधारण सभा गर्नुभन्दा अगाडि पनि यसरी छलफल गरिरहेका छौँ। साधारण सभामा पनि हामी कसरी छलफल गर्छौँ मैले भन्नै पर्दैन। अरू केही संस्थाहरूको, अझै काठमाडौँतिरका संस्थाहरूको चाहिँ बैठक भनेको पनि माइनोट अगाडि नै रेडी हुन्छ, आउने मान्छे पनि ढिलो ढिलो गरेर आउने, त्यो नियामकहरूले भन्नुहुन्थ्यो क्या हामीलाई, कहाँ सही गर्नुपर्ने सोध्ने अनि हिँडिहाल्ने। अन्तिममा त जम्मा दुईजना मात्रै हुने अरे क्या, अध्यक्ष र त्यो लेख्ने व्यवस्थापक मात्रै। अनि जे लेख्नुपर्ने छ लेख्नेदेखि लिएर साधारण सभामा पनि 1 बजेदेखि साधारण सभा भनेको छ भनेदेखि आउने बित्तिकै क्याटरिङ, मिठा मिठा खानेकुराहरू के के हो सबै प्रकारका राखेर त्यो 4 बजीसम्म चाहिँ खानपिनमै जाने।
सैनिक
खानपिन गरेपछि धेरै जस्तो मान्छेहरू गइहाल्ने। अनि 5 बजे पछाडि रहेका मान्छेहरूले माइनोट लेखेर पनि साधारण सभा गरेको पाइयो भनेर भनिन्छ। त्यस्तो चाहिँ सहकारी संस्था हुनै सक्दैन। त्यसैले पनि यो बेठिक भयो भन्ने हो। अब त्यसो हुँदा चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ भने हामीले अफिसियल्ली केही सामूहिक रूपमा सल्लाह गरेर तय गरेको, तयार गरेको, यद्यपि यो अन्तिम कुरा चाहिँ होइन, तपाईँहरूको पनि सुझाव दिन सकिन्छ, अरू विज्ञहरूको पनि सुझाव दिन सकिन्छ।
यो चाहिँ उपसमिति, यो चाहिँ उहाँहरूको कि तिनजनाको
अब के गर्नुपर्छ भन्ने लाग्छ भने हामी यो केन्द्रीकरणलाई चाहिँ विकेन्द्रित गर्नुपर्छ भन्ने ठाउँमा छौँ। यदि सहकारीलाई ठिक ढङ्गले चलाउने हो भने सेयर, बचत र कर्जा एउटै व्यक्तिलाई धेरै लगानी गर्नु हुँदैन। त्यसले केन्द्रीकरणको जोखिम हुन्छ। केन्द्रीकरणको जोखिम भनेको चाहिँ एउटा व्यक्तिले धेरै सेयर हालेको छ, 10जना मान्छेले नै मोटामोटी सेयर खरिद गर्नुभएको छ भने उहाँहरूले लाभांश नपाउने अवस्थामा, कम पाउने अवस्थामा झिकिदिनुहुन्छ, सेयर पुँजी स्वाट्टै घटिहाल्छ।
होइन,
सेयर पुँजीको असर अहिले कहाँ पर्छ म एकछिन पछाडि भन्छु। धेरै मान्छेले थोरै थोरै पैसा राख्नु पर्यो, बचतमा पनि सेयरमा पनि। थोरैले धेरै बचत गरिदिनु भयो भने त थोरैले निकाल्ने बित्तिकै सक्यो नि त, टोकरी खाली हुने भयो क्या, सजिलो हिसाबले बुझ्दाखेरि।
चेष्टा
कर्जा लगानी पनि त्यही हो। कर्जा लगानी सीमित मान्छेहरूलाई धेरै धेरै पैसा लगानी गर्ने हो भने एक त अरूले पाउँदैनन्, अर्को उहाँहरूको व्यवसाय कुनै पनि कारणले सङ्कटमा पर्यो वा उहाँहरूको नियतमा समस्या आयो भने त सक्यो त। हजार लाखजनासँग लिएको पैसा चाहिँ केही 10-20 मान्छेहरूलाई मात्रै कर्जाको रूपमा दियो भने जोखिम भइगयो। त्यसकारण यस खालको जोखिमलाई हामीले कम गर्दै लानुपर्छ भन्ने ठाउँमा हामी छौँ। हामी त आफ्नो संस्थाको हिसाबले धेरै सुरक्षित छौँ यस हिसाबले। अहिले हामी तथ्याङ्क पनि हेर्न सक्छौँ। अर्को चाहिँ आन्तरिक नियन्त्रण नै प्रभावकारी हुनुपर्छ। सहकारी भनेकै स्वनियमनमा चल्ने हो। अर्काले आएर हेर्देला, मेरो गल्ती देखाइदेला अनि म सुध्रिउँला होइन कि हाम्रो आफ्नै बिचबाट आफ्ना अङ्गहरूले ठिकसँगले काम गर्नु पर्यो। जसरी शरीरको आँखा, नाक, मुख, कान, हात, खुट्टा प्रत्येकले ठिकसँग काम गर्दा मात्रै शरीर ठिक ढङ्गले चल्छ, त्यसै गरी हाम्रा अङ्गहरूले काम गर्नु पर्यो। लेखा सुपरिवेक्षण समिति भनेको मिटिङ बैठकमा सहभागी हुने, साधारण सभामा अतिथि आसन ग्रहण गर्ने जस्तो औपचारिकताका लागि होइन। यसले चाहिँ संस्थाभित्रको नीति निर्णय, नीति निर्माण कसरी भइरहेको छ, त्यसको कार्यान्वयन ठिक भएको छ कि छैन भन्ने कुराको नियमन गर्ने हो। यसलाई ठिक ढङ्गले चलाउनुपर्छ भन्ने मान्यता राखिन्छ। स्वनियमन अन्तर्गत लेखा सुपरिवेक्षण समितिको भूमिका एकदम धेरै हुन्छ। हाम्रो संस्थामा कस्तो छ तपाईँहरूलाई थाहा छ, प्रत्येक महिना हामी प्रतिवेदन प्राप्त गर्छौँ। त्यस आधारमा त्रैमासिक रूपमा, सरी, 3-3 महिनामा हामी प्रतिवेदन प्राप्त गर्छौँ। त्यसको कार्यान्वयन के भयो भन्ने कुरा पनि लेखा सुपरिवेक्षण समितिलाई बैठकमा बोलाएर तपाईँले दिनुभएको यो सुझावमा यो कार्यान्वयन गऱ्यौँ भनेर हामी भन्छौँ। यो जरुरी छ। अझै व्यवस्थित भएका ठुला खाले संस्थाहरूले त आन्तरिक लेखा परीक्षकको टिम नै तयार गरेको हुन्छ। हाम्रो आलेप भन्ने टिम पनि छ, त्यो प्रोफेसनल टिम छ, त्यसरी पनि काम गर्नुपर्छ, आफैले यसलाई नियमन गर्नुपर्छ भन्ने यसको आशय हो। यो सन्दर्भमा अब सफ्टवेयरमा गयौँ भने धेरै सजिलो हुन्छ भन्ने पनि हो। सफ्टवेयर मार्फत चाहिँ चेक एन्ड ब्यालेन्स गर्न पनि सजिलो हुन्छ भन्ने ठाउँमा हामी छौँ। अरू यो क्षमताको विकास गर्ने कुरा चाहिँ सबभन्दा महत्त्वपूर्ण रहेछ। एक कार्यकाल पुरा भयो भन्न मात्रै हुँदैन, दुई कार्यकाल पुरा भयो भनेर मात्रै पनि हुँदैन। त्यस बिचमा हाम्रो क्षमता चाहिँ कति विकास भयो। हामी भौगोलिक एकाइगत उपसमितिमा आउनुभन्दा अगाडि र 2 वर्ष कार्यकाल पुरा हुँदाखेरि हामीले सहकारीको बुझाइ कति फराकिलो बनाउन सक्यौँ, सहकारीको अभ्यासलाई हामीले कति व्यवस्थित गर्न सक्यौँ, त्यो धेरै महत्त्वपूर्ण हुने रहेछ। त्यसकारण क्षमता विकास सबभन्दा महत्त्वपूर्ण कुरा हो। हामी त्यसैले पनि हामी सञ्चालक स्वयं पनि, म यतिका वर्षदेखि सञ्चालकको टिममा आएको छु, अहिले नेतृत्व नै गरिरहेको छु, तर स्वयं यो जिम्मेवारीमा आएपछि फेरि मैले ट्रेनिङ लिएको छु, किनभने नयाँ कुरा त मैले पनि सिक्नुपर्छ। त्यसै गरी तल तलका टिमहरूलाई पनि हामी प्रत्येक पटक यो जिम्मेवारी चयन गरेसँगै, मनोनयन गरेसँगै हाम्रो भूमिका के भनेर चर्चा गर्ने गर्छौँ। गऱ्यौँ योभन्दा अगाडि हामीले उपसमितिको भूमिका भनेर चर्चा गऱ्यौँ, गर्ने गर्छौँ। यो क्षमताको विकास गराउनुपर्छ भन्ने कुरा हो। अर्को सदस्य शिक्षा र सक्रियतामा जोड भनेको अघि सुरुको कुरासँग जोडिन्छ। सदस्य स्वयं पनि जागरुक भइराख्दा मात्रै सहकारी संस्था ठिक ढङ्गले चल्न सक्छ। सदस्य चाहिँ सुनिराख्ने, अझै सुतिराख्ने, सुनिराख्ने पनि के भन्नु, मस्तसँगले सुतिराख्ने, कहिले हो पैसा बाँड्ने दिन, के पाइन्छ अरे यो साधारण सभामा चाहिँ यसपालि चाहिँ के पाइन्छ मात्रै भयो भने त्यो भएन। आफै जाने, संस्थाका कार्यक्रमहरू के छन् हेर्ने, यो कार्यक्रम ठिक छैन भन्ने लाग्यो भने सुझाव दिइहाल्ने, यो कार्यक्रम राम्रो छ भन्ने लाग्यो भने ठिक भनेर भन्ने, अझै यो कार्यक्रम गर्नुपर्छ भन्ने सुझाव पनि सदस्यसँग धेर हुन्छ क्या, किनभने आफ्नो गाउँठाउँमा के चाहिएको छ कार्यक्रमको कुरा त्यो उहाँहरूले भन्नुहुन्छ। यो सक्रियतामा हामीले जोड दिनुपर्छ भन्ने कुरा हो। नाफालाई भन्दा सेवालाई प्राथमिकता मैले सुरुमै भने, त्यो कुरालाई पनि यहाँ उल्लेख गरेका छौँ। अब चुनौतीहरू पनि छन्। अहिले पनि हाम्रा बिचमा चुनौतीहरू हेर्ने हो भने सरकारबाट नियमनका नाममा नियन्त्रणको सम्भावना छ। केही सहकारीले गलत गरे, सहकारीलाई बदनाम गराए, धेरै सहकारीहरू अन्जान छन्, थोरै सहकारीहरू राम्रो ढङ्गले सफल ढङ्गले चलेका छन्। अब सरकारले चाहिँ के हेर्छ भने बिग्रेकालाई मात्रै हेरिरहेको छ। बिग्रेकालाई हेरेर अह सहकारी यसरी चलाउन पाइँदैन भनेर अब चेप्दै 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 ल्याएर मानव एउटा कुनै प्रशासनिक निकायलाई नियन्त्रण गरे जस्तो निर्देशनहरू होलसेलमा आउँदैछ। 102 बुँदे निर्देशन, 25 बुँदे निर्देशन, 7 बुँदे निर्देशन, बढी नै नियन्त्रणमुखी भइरहेको छ। यो हाम्रो लागि एउटा चुनौती हो क्या, सहकारीको मर्म यस्तो होइन भन्ने कुरा हो। अघि पनि भने मैले, थोरैले बिरायो शाखा पिरायो क्या, एउटाले बिरायो शाखा पिरायो भने जस्तै काठमाडौँका केही सहकारी, धरानका केही सहकारी, झापाका एक दुईवटा सहकारीले गडबडी गरे, सहकारी भनेको त ठग हुन् नि, ठग हुन् क्या, सिधै नि त। अघि एउटा साथी म यहाँ आउनुभन्दा अगाडि म स्कुलमा छु, निस्किन आँटेको थिएँ, मेरो त सहकारी कार्यक्रम छ, म हिँडिहालेँ भन्छु, होइन एकछिन पक्नु पक्नु, उहाँको आफ्नै विषय थियो, अनि होइन मेरो त यस्तो कार्यक्रम छ भनेको ठट्टा गर्नुभयो क्या, ए रविले त्यत्रो खाँदा भयो, अब तपाईँ र म मिलौँ न अलिकति पैसा हानिदिउँ भन्दै हुनुहुन्थ्यो क्या। उहाँले सिरियसली चाहिँ भनेको होइन, तर मनमा चाहिँ के छ भने मिलिहाल्छ नि चलाउनु भन्नु, तपाईँले नबुझेको हो, मैले उहाँलाई भनेको हाम्रो संस्थामा मैले चाहेर पनि 1 लाख रुपियाँ निकाल्न सक्दिनँ, त्यति व्यवस्थित छ, त्यति प्रभावकारी नियन्त्रण छ, म चाहेर पनि निकाल्न सक्दिनँ। के भन्नुभएको तपाईँले? ए खाए त त्यत्रो भन्दै ठट्टा गर्दै हुनुहुन्थ्यो क्या। भनेको आम रूपमा बुझाइ चाहिँ यस्तो भयो, यो चाहिँ हाम्रो लागि चुनौती भयो क्या। सहकारी भनेको चाहिँ ठग्ने भाँडो हो, माध्यम हो भन्ने जुन भाष्य विकसित गरिँदैछ नि, त्यो चाहिँ हाम्रा लागि चुनौती हो क्या। हामी एनएमसी र एनएमसी जस्तै केही सफल राम्रा सहकारीका लागि चुनौती हो। अब गलत गर्नलाई त के भन्नु र होइन। राजकीय कर्मचारी तन्त्र हाबी बन्न सक्ने भनेको त्यो नियम कानुन बनाउने ठाउँमा चाहिँ सहकारीको मर्म बुझेका मान्छेहरू कम हुँदो रहेछन् क्या। उहाँहरूले के भन्नुहुन्छ भने नि, है त्यो डिपोजिट गर्ने काम कहाँ तपाईँहरूको हो, ब्याङ्कको काम हो नि, सोचे क्या। पुँजी सङ्कलन भइरहेको छ, तथ्याङ्कले यत्रो बोलिरहेको छ, हामी यत्रो गतिविधि गरिरहेका छौँ, तपाईँहरूको काम यो होइन नि, उत्पादनमा लाग्नु न, के के गर्नुहुन्छ त्यो त्यो गर्नु, अनि पुँजी त चाहिएन त, उत्पादनमा लाग्नु भनेर अहिलेसम्म हामीले डेरी खोल्दाको 15 करोड होइन, कृषि क्षेत्रको 30 करोड, पसलको 20 करोड, चियाको 10 करोड, यत्रो पैसा चाहिँ हामीले सदस्यको निक्षेपबाट खोलेको हो र? होइन नि त। हामीले त झगडा कसको पैसा सञ्चालन गरिरहेका छौँ, त्यसको लागि त कारोबार गर्नु परेन। त्यही कुरामा चाहिँ उहाँहरू मान्नुहुन्न, उठाउनु न सेयर उठाउनु न, त्यहाँबाट चलाउनु भन्नुहुन्छ क्या। उहाँहरूले बुझेकै त्यस्तो छ। अनि कर्मचारीको यो राजकीय सोच हाबी भयो भने भोलिका दिनमा हामीलाई समस्या चाहिँ पर्न सक्ने देखिन्छ। पहिले पनि 70-30 को एउटा मुद्दा राखिदिनु भएको छ, त्यो भनेको चाहिँ बचत चाहिँ 30% मात्रै हुनु पर्यो, हिस्सा चाहिँ 70% चाहिँ अरूतिर लाग्नु पर्यो भन्नुहुन्छ क्या। त्यो उहाँहरूले सहकारी नबुझेको, हामीले भन्दाखेरि चाहिँ हामीले गलत गरेका छौँ भने त यो काम चाहिँ गलत हो भन्नु पर्यो नि, त्यो कहीँ भन्न सक्नुहुन्न होइन। कानुनमा यही छ, यो तपाईँहरूले मान्नुपर्छ भन्नुहुन्छ क्या। कानुन उहाँहरूले बनाउनुहुन्छ, तलका कुराको सुनवाई नै कम्ती हुन्छ। यो भोलिका दिनमा पनि समस्या देखा परेको छ भन्ने हो। त्यसो हुँदा चाहिँ अन्ततः के हुन्छ भने इमान्दार मान्छेहरू चाहिँ होइन सहकारीमा अहिले नलागौँ, यतिखेर ठिक छैन, तल तल पनि क्या एनएमसी त ठिकै ठिकै हो कि, तर अब सहकारी यत्रो बदनाम भइरहेछ, सधैँ समाचारै समाचार आउँछ। यही बेलामा चाहिँ सर म यो जिम्मेवारीमा अहिले चाहिँ बस्दिनँ क्या, मेरो अलिक स्वास्थ्य पनि ठिक छैन, मेरो यो पनि समस्या छ। असल मान्छेहरू पनि निराश हुने स्थिति बनिरहेछ क्या, होइन? यो त भोगिरहेछौँ। अर्को नयाँ पिँढी सहकारीप्रति आकर्षित हुन सकिरहेको छैन। यसको कारण नै यही हो कि सहकारी उनीहरूले बुझेको पनि समाचारको विषय बढी भयो क्या। डेप्थमा गएर नयाँ पिँढीले बुझेकै छैन। अनि पर्फेक्ट जुन टेक्नोलोजी जानेको जुन जनशक्ति हो नि, त्यो पनि सहकारीमा कम आकर्षित भइरहेको छ। जागिर खाने एउटा पिँढी बाहेक हामी सञ्चालकहरू पनि टेक्नोलोजीसहित आउनुपर्छ नि अब त, होइन? त्यो पिँढीको चाहिँ अभाव देखिएको छ। यो एउटा चुनौती हो भन्ने हिसाबले हो। अर्को चाहिँ सहकारी भनेको अब के भन्ने, नेता नेता जस्ता मान्छेहरू पनि सहकारीमा जोडिएपछि वा सहकारीमा जोडिएका मान्छे नेता नेता जस्तो हुन खोजेपछि, यो नेता भन्ने शब्दलाई मैले नकारात्मक अर्थमा भनेको होइन, नेता चाहिँ ठिक हो, नेता शब्द कहिले गलत हुँदैन, तर अहिले भन्ने गरिएको यो इन्भर्टेड कमाभित्रको नेता भनेको मैले, त्यसले गर्दा चाहिँ यसले त्यसलाई आरोप लगाउने, त्यसले यसलाई आरोप लगाउने चाहिँ हाम्रो देशमा खुब चल्यो, खुबै चल्यो। एउटा कुनै व्यक्तिले कुनै ठाउँमा कुनै सन्दर्भमा गल्ती गर्यो भनेर के भयो देशमा सबैलाई थाहा छ। यसले त्यो ठग्यो, त्यसले यो ठग्यो, कसले को ठग्यो, राजनीतिको विषय बनाइयो क्या, पोलिटिक्स गर्ने एउटा माध्यम बनाइयो। त्यो चाहिँ हाम्रा लागि चुनौतीकै विषय हो भन्ने लाग्छ। अब अवसरहरू हेरौँ, अवसरलाई छोटो छोटोमा चर्चा गरौँ। हामीसँग यति हुँदाहुँदै पनि कालो बादल लाग्यो भनेर पिर मान्नु पर्दैन। कालो बादल लागेपछि के हुन्छ? वर्षा हुन्छ। वर्षाले थुप्रै कुरा धोइ पखाली पनि गर्छ है। त्यस हिसाबले हाम्रा अगाडि यस्ता अवसरहरू पनि छन्। अब यो अप्ठ्यारो बेलामा पनि ठिङ्ग उभिने, सहकारी टिकाउने, सहकारीलाई राम्रो गरेर अगाडि लिएर जाने संस्थाहरू कतिको हुनेछन् र, हैन? शीत तुसारो सबै खपेर पनि ठिङ्ग उभिएको वृक्ष टिक्छ नि। हामी त्यही ठाउँमा छौँ, हामी टिक्छौँ, यसमा ढुक्क हुनुहोस्। यो हाम्रो लागि ठुलो अवसर हो। त्यो 34,000को ठाउँमा 3400 होला। अब देशमा सच्चा सहकारी अब 3400 होलान्, त्यो 3400को मध्ये पनि 340 होला, त्यो 340 पनि 34 मात्रै होला। त्यति हुँदा पनि एनएमसी हुन्छ, पहिलो पङ्क्तिमै हुन्छ। यो हाम्रो लागि कति अवसरको कुरा हो, किनभने हामी ठिक ठाउँमा उभिएका छौँ, ठिक अभ्यास गरिरहेका छौँ, नियत ठिक छ हाम्रो। यो महत्त्वपूर्ण कुरा हो, यो हाम्रो लागि अवसर हो। अझै पनि हामी कतिपय सन्दर्भमा एकीकरण गर्न सक्छौँ आवश्यकताको आधारमा, औचित्यको आधारमा। त्यसले पनि सङ्ख्याको ठुलो र धेरैभन्दा पनि थोरै सहकारीले पनि गुणात्मक सेवा दिन सक्छन् भन्ने ठाउँमा हामी चाहिँ मान्यता राख्छौँ। अब केही केही अघि मैले भनेको राजकीय कर्मचारी तन्त्रको चाहिँ उदाहरणै दिएर भन्नुहुन्छ क्या, त्यो 1844मा सहकारी सुरु हुँदाखेरि चाहिँ चर्चमा पनि घन्टा बजाउँदो रहेछन् त्यो बेलामा, हाम्रो जस्तो घन्टा होइन, अर्कै खालको घन्टा होला। त्यो घन्टाको आवाज चाहिँ जहाँसम्म सुनिन्छ त्यति मात्रै सहकारीको कार्यक्षेत्र अरे क्या। अनि उहाँहरूलाई त्यो अमुल भन्ने सहकारी चाहिँ के हो, इफ्को भन्ने सहकारी चाहिँ के हो भन्यो भने त्यो सुन्नुहुन्न। पहिलाको एउटा किताब पढ्नुहुन्छ, पुरानो किताब, अब 1844को भनेपछि हेर्नु न सन् 2025 सकिनै आँटिसक्यो, त्यो मान्यता राख्नुहुन्छ। हामी चाहिँ के भन्छौँ भने होइन, मन मिल्यो भने, सोच विचार मिल्यो भने, कार्यक्रमहरू मिल्यो भने हामी अहिलेसम्म 24-25वटा सहकारीसँग एकीकरण गऱ्यौँ, भोलि अरूसँग पनि गर्न सक्छौँ, तर त्यो औचित्यपूर्ण हुनुपर्छ। त्यत्तिकै एकीकरणका लागि एकीकरण होइन, कसैको सेटलमेन्टका लागि एकीकरण होइन, त्यो ठाउँको आवश्यकताका लागि एकीकरण गर्नु पर्यो भने भोलि पनि गर्न सकिन्छ। सहकारी धेरै भएर मात्रै तल तलसम्म सुविधा पाइन्छ भन्ने कुरा चाहिँ होइन रहेछ भनेर त 34,000ले देखाइहाल्यो नि, होइन? 82वटा पुगेका ब्याङ्कहरू अहिले 32वटामा ल्यायो त सरकारले, होइन? हामी पनि त्यसो गर्न सक्छौँ भन्ने लाग्छ। समय चाहिँ निकै चिप्लिएछ। अर्को यो जनचेतनाबाट हामी ठगी प्रकरणमा न्यूनीकरण गर्न सक्छौँ भनेको यसरी नै हामी सचेतना कार्यक्रम गर्न सक्छौँ भन्ने कुरा हो। समुदायसँग जोडिने एउटा माध्यम पनि बन्न सक्छौँ हामी। मुख्य कुरा यो सहकारी अब उत्पादनसँग जोडिनुपर्छ। हिजो एउटा समयसम्म चाहिँ हामीले सेवा प्रवाह मात्रै बढी गऱ्यौँ, यो बचत ऋणको कारोबार हामीले पनि बढी गऱ्यौँ, किनभने हामीसँग पनि अनुभव थिएन, पुँजी पनि थिएन। जब हामीले पुँजी सङ्कलन गर्दै गयौँ, हामी उत्पादनमा प्रत्यक्ष जोडिएका छौँ। त्यसमध्ये पनि किसान केन्द्रित हाम्रा उद्यमहरू छन्। हामीले डेरी व्यवसाय गर्नु किसानका लागि हो, हामीले कृषि फर्म सञ्चालन गर्नु किसानका लागि हो। सहकारी पसल पनि हाम्रो उद्देश्य चाहिँ हाम्रा सदस्यहरूको उत्पादनलाई बजारीकरण गर्ने एउटा माध्यम हो। चिया प्रत्यक्ष किसानसँगै सम्बन्धित हो, यसरी उत्पादनसँग जोडिनुपर्छ भन्ने हामीले सोच बनाएका छौँ। यो हाम्रो लागि अवसर हो। सदस्य र समुदायको आर्थिक, सामाजिक र सांस्कृतिक रूपान्तरणको सशक्त माध्यम बन्न सक्छ भनेको त सहकारी भनेकै त्यसैको लागि हो। यति गर्न सकियो भने मात्रै सहकारी सफल हुने हो भन्ने लाग्छ। अब संस्थाको अहिलेको स्थिति के छ भनेर चाहिँ एकदमै छोटोमा ल, समय पनि कम्ती छ। 2050 साल फागुन 24 गते हामीले सुरु गर्दा र अहिले के फरक पर्यो भन्ने कुरा छ। 26 जनाबाट सुरु गरेको अहिले 1,68,768 जना पुगेका छौँ। यो पनि हामीले बाल बचतकर्ताहरूको सदस्यता अहिले कायम नराख्दाखेरि घटेको सङ्ख्या हो। त्योभन्दा अगाडि योभन्दा हजुर बढी नै थियो। सेयर पुँजी हामीले 2,53,000बाट सुरु गरेको अहिले 144 करोड पुगेको छ। यो 1 अर्ब 44 करोड हो। कोषमा हामीसँग सुरुमा पैसै थिएन, अहिले जगडा कोषसहित अन्य कोषहरू हेर्दा 112 करोड हामीसँग कोषमा पैसा रहेको छ। यो नै संस्थाको सबभन्दा सफल पक्ष हो। हामीले 2,27,000 निक्षेपबाट सुरु गरेको भनेको त्यो वर्षको असार मसान्तको तथ्याङ्क हो। अहिले हामीसँग 11 अर्ब 63 करोड डिपोजिट रकम रहेको छ। सदस्यहरूले यति ठुलो रकममा विश्वास गर्नुभएको छ। 2,27,000 कर्जा लगानी थियो हामीसँग 50 साल असार मसान्तमा, अहिले 82को असोज मसान्तमा आइपुग्दा हामीले 11 अर्ब 10 करोड कर्जा लगानी गरेका छौँ। सञ्चालन मुनाफा त्यो पहिलो आर्थिक वर्षमा हामीले घाटा गरेका थियौँ 7,355 रुपियाँ। अहिले पनि संयोगले 3 महिनाको चाहिँ घाटा नै छ। यो असार मसान्तको घाटा होइन, साउन भदौ र असोजको घाटा चाहिँ 1 करोड 10 लाख छ। यो कहाँ जोडिन्छ अहिले एकछिनमा चर्चा गरौँला। हामीले समग्रमा आर्थिक वर्षभरिमा चाहिँ 6 करोड नाफा गरेका छौँ। अघिल्लो आर्थिक वर्षमा 6 करोडभन्दा अझै केही बढी रकम छ। ब्यालेन्स सिट भनेको सम्पूर्ण हाम्रो सम्पत्ति र दायित्व चाहिँ 4,80,000 थियो 50 सालमा भने अहिले हामी 15 अर्ब 61 करोड छ। प्रदेश कोशी प्रदेशका मुख्यमन्त्रीसँग एकपटक भेट भएको थियो। उहाँले के भन्नुहुन्थ्यो, तपाईँहरू झापाका दुईटा सहकारी संस्थाको ब्यालेन्स सिट त हाम्रो सिँगै बजेट जति पो रहेछ त भन्दै हुन्थ्यो क्या। सहकारीसँग यति क्षमता पनि हुन्छ नि। यो अर्को चाहिँ धेरै अहिले यसमा म लाग्दिनँ। हामीसँग भएको सम्पत्तिमध्ये जोखिम सहितको सम्पत्ति कति छ भन्ने कुरा चाहिँ जोखिम भारित सम्पत्ति भनिन्छ। जस्तो डिपोजिटको पनि जोखिम हो नि त, यस्तै यस्तै ब्याङ्कमा भएको पैसा पनि 20% जोखिम मान्छ क्या उसले। हामीले ब्याङ्कमा राखेको पैसा पनि यो जोखिमको भार बोकेको सम्पत्ति अहिलेको ब्यालेन्स सिटको 15 अरबमध्ये अहिले 12 अर्ब 30 करोड बराबरको सम्पत्ति चाहिँ हाम्रो जोखिम सहितको हो भन्छ उसले। जोखिम भनेको चाहिँ फेरि सबै जोखिममा पर्यो भन्ने होइन, यसको चाहिँ जोखिमको भार बोकेको भन्ने यो नियामकीय निकायको तर्फबाट तयार गरिएको अन्तर्राष्ट्रिय अभ्यास सहितको सूचकाङ्कको आधारमा तयार गरिएको छ। अनि त्यसको आधारमा चाहिँ यो किन चाहिएको भन्दा हामीसँग भएको पुँजी कोष, अघि मैले भनेको जगेडा कोष जस्तै पुँजी कोषको अवस्था के छ यसको चाहिँ मापन गर्नुपर्छ भन्ने उनीहरूको मान्यता छ। यो चाहिँ जोखिमको भार बोकेको सम्पत्तिका आधारमा हाम्रो पुँजी कोष 8% हुनुपर्छ भन्ने उनीहरूको मापदण्ड छ, हाम्रो 19% छ। एकदम सुरक्षित छौँ भन्न खोजेको, धेर छ भन्न खोजेको। अब अरू केही बिजनेसहरूको बारेमा छ, मैले बिजनेसहरूको बारेमा धेरै भन्नु परेन। 5वटा व्यवसाय सञ्चालन गरिरहेका छौँ, सबैलाई थाहा छ। हामीले 5वटा व्यवसायसँगै हामी सामुदायिक गतिविधिहरू पनि सञ्चालन गर्छौँ। सरसफाइ अभियान, चेतनामूलक कार्यक्रमहरू हामी गरिरहेका छौँ। सामाजिक योगदानमा मेरो एक रुपियाँ तपाईँले सञ्चालन गर्नुभएको छ, मैले धेरै केही भन्नु पर्दैन, अहिले समय कम रह्यो। हामी सदस्यप्रति आदरभाव व्यक्त गर्छौँ। यो मालिक र चाहिँ कामदारहरूको संस्था होइन कि सदस्यहरूको संस्था हो भन्ने कुरा चाहिँ हामी बोध गर्छौँ। म सञ्चालक समितिको अध्यक्षले बोध गर्छु र तपाईँलाई पनि त्यो बोध गराउन चाहन्छु। तपाईँका अगाडि हाम्रो संस्थाको सदस्य तपाईँभन्दा ठुलो हो, मभन्दा ठुलो हो, किनभने सदस्य हुँदा मात्रै संस्था हुने हो, सञ्चालकहरूबाट मात्रै संस्था हुँदैन भन्ने कुरा हामीले बुझेका छौँ। विद्यार्थीहरूसँग पनि हामी पुगेका छौँ, विभिन्न गतिविधि लिएर घर घरमै हाम्रो पहिचान प्रस्तुत गरेका छौँ। यो धेरै चर्चा गर्नु परेन। डेरी उद्योग हामीले सञ्चालन गरेको खासमा चाहिँ अहिले हामीले उपभोग गर्ने गरेको कच्चा दुधमा यो ब्याक्टेरियाहरू हुन्छ। अब त्यसो भन्यो भने त अलिक अनौठो अनौठो पनि सुनिन्छ होइन। ब्याक्टेरियाहरू राम्रा पनि हुन्छन्, नोक्सानदायक पनि हुन्छन्। कतिपय ब्याक्टेरियाहरू चाहिँ काँचो दुध सोझै दुध पिउँदाखेरि नोक्सान पुग्छ भन्ने छ। प्रशोधित दुध पिउनुपर्छ भन्ने अन्तर्राष्ट्रिय अभ्यास छ, नेपालमा कम अभ्यास हो। यो अभ्यास थालनी गर्नको लागि हामीले डेरी सुरु गरेका हौँ। किसानलाई जोड्न चाहेका हौँ। अघि पनि मैले भने दुध र दुधजन्य पदार्थमा हामी आत्मनिर्भर बन्यौँ भने अमुल र हिमुलको हामीले प्याकेट दुध खाइराख्नु पर्दैन भन्ने हो। यी उत्पादन गरेको दुध खान सक्छौँ। त्यसो भयो भने हाम्रा किसानहरू लाभान्वित हुनुहुन्छ भन्ने हो। अहिलेसम्म 15 करोडभन्दा केही बढी रकम हामीले लगानी गरिसकेका छौँ डेरीमा। एग्रो फार्म हामीले यो चाहिँ अलिकति जोड दिएर भन्दाखेरि किसानलाई हामी हेप्छौँ, हाम्रो नजर त्यस्तो छ। खेती गरेर बस्नुभन्दा मलेसिया गएर के गर्ने हो मैले भन्नै पर्दैन, स्काफोल्डिङमा काम गर्ने हो कि उता दुबईतिर गएर अरबतिर गएर ऊँटको पछि पछि झोला बोकेर कुद्ने हो, त्यही ठिक लाग्छ हामीलाई। तर गाउँघरमा खेती गर्न कोही पनि रुचाउँदैनौँ। के गर्छस् भनेर सोद्धाखेरि दिने जवाफै हुँदैन क्या हामीसँग, मर्यादित भएन। हाम्रो उद्देश्य चाहिँ किसान सबभन्दा महत्त्वपूर्ण हो। किसानलाई सम्मान गर्नुपर्छ, किसानलाई आदर गर्नुपर्छ र कृषि पेसालाई मर्यादित बनाउनुपर्छ भनेर यो कृषि कर्ममा लागेको हामी नोक्सान बेहोरी बेहोरी भए पनि समाजमा स्थापित गर्न चाहन्छौँ। अब कृषि चाहिँ व्यावसायिक बनाउँदै जानुपर्छ, यो आफ्नो लागि मात्रै उत्पादन गरेर हुँदैन भन्ने कुरा हो। कृषिलाई व्यावसायिक रूपमा लैजाउँ। हामीसँग भएको वरिपरिको करेसाबारी कौसीमा पनि खेती गर्न सकिन्छ, सागसब्जी लगाउन सकिन्छ भन्ने कुरा विकास गर्न चाहन्छौँ। कृषिमा देशलाई आत्मनिर्भर बनाउनुपर्छ भन्ने हो। म सानो छँदा, म 7-8 वर्षदेखि नै पसल गरेको मान्छे हुँ। किराना पसल थियो मेरो। हामी चामल बेच्थ्यौँ, पारी जान्थ्यो, उसिना चामल बेच्थ्यौँ हामी चाहिँ। म काँकरभिट्टामा बस्थ्यो, त्यहाँबाट कुरु कुरु बोराका बोरा खोलेर ब्ल्याक भएर जान्थ्यो, भन्सारले चाहिँ दिन्थ्यो।
आदरणीय रामचन्द दाईको पनि किराना पसल, मेरो पनि किराना पसल जान्छु। 20-30 वर्ष यता हेर्छु, अहिले पाल्की चामल र सूर्यमुखी चामल, कोनिके चामल भनेर बोराका बोरा उताबाट आउँछ। हेर्नु त, अचम्म होइन, कसरी उल्टो भइरहेको छ। अनि हामी कृषि प्रधान देशका मान्छे हामी, अनि चामल पनि उतैबाट किनेर ल्याउने, दाल पनि उतैबाट किनेर लिएर आउने, खाद्यान्न सबै उताबाट आउँदैछ। आत्मनिर्भर बन्नुपर्छ भन्ने कुरा हो। अर्ग्यानिक र विषादीरहित उत्पादनमा अब हामीले जोड दिनुपर्छ भन्ने हो क्या। एउटा समय जेटिए र बुढी आमै कार्यक्रम सञ्चालन गरेर विदेशी प्रोजेक्टका कार्यक्रमहरू 20औं वर्ष 30औं वर्ष लगाएर रेडियोमा खुब प्रचार गरियो। रासायनिक विषादी डिएपी हाल्नुपर्छ, युरिया हाल्नुपर्छ, सबै मालाथिन यति मात्रामा हाल्नुपर्छ भनेर पढाउँदा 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 गरियो। अनि अहिले हेर्दाखेरि चाहिँ क्यान्सर रोग कति बढ्यो मैले भन्नै पर्दैन। कुनै न कुनै बिजनेसलाई त फाइदै पुगेको छ होइन, हस्पिटललाई त फाइदै पुगेको होला, तर हामी रोग पालिरहेका छौँ अहिले। त्यसको एउटा कारण चाहिँ विषादी हो। विषयुक्त धेरै चिज खाइरहेका छौँ हामी, हामीसँग विकल्पै छैन। त्यसैले अब हामी आफै लाग्नुपर्छ भन्ने कुरा हो। हामीले मात्रै गरेर चाहिँ हुँदैन, कसैले कसै न कसैले नगरी पनि हुँदैन फेरि। त्यसकारण हामी यो सुरु गरिरहेका छौँ। झन्डै 30 करोड पुग्न लागिसक्यौँ, 30 करोड जति हामी लगानी नै गरिसक्यौँ, घाटामा छौँ। र पनि यो गर्न नछोड्ने हो, किनभने कृषिलाई नै हामीले छोड्यौँ भने हामी सहकारी मार्फत अगाडि जाँदैनौँ भन्ने हो। तर त्यसलाई अब हामी नियन्त्रणसहित सञ्चालन गरिरहेका छौँ। पछिल्लो समय पसल सञ्चालन गरेका छौँ हामीले। सकेसम्म उत्पादक र उपभोक्ता बिचको जुन दूरी हो त्यो चाहिँ घटोस् भन्ने हो। एउटै सामान उत्पादकले उत्पादन गर्दा 5 रुपियाँ पनि नपाउने बन्दाकोपी लगायतको तरकारीहरू किन्नेले चाहिँ 45 रुपियाँ 50 रुपियाँमा किन्नुपर्ने, बिचका जति लेयर बढ्दै गयो त्यति नै उनीहरूले 5-5 रुपियाँ नाफा राख्दाखेरि धेरै जाने। त्यो घटाउन चाहन्छौँ हामी। यो नाफालाई नियन्त्रण गर्ने भन्ने हो। हामी आफै कुनै न कुनै उद्यममा लाग्यौँ भने त्यसको मार्केटिङ गरिदिन्छौँ भन्ने हो। अहिलेसम्म 20 करोडभन्दा बढी हामीले लगानी गरेका छौँ। अर्को चिया उद्योग हामीले सञ्चालन गरिरहेका छौँ। अब झापामा कम, इलाममा अलिक बढी उद्योग छन्। हामीले 3टा उद्योग इलाममा सञ्चालन गरिरहेका छौँ। झापामा त प्याकेजिङ उद्योग मात्रै छ। यहाँ पनि किसानलाई नै जोड्न चाहन्छौँ, अर्ग्यानिक चिया उत्पादन गर्न चाहन्छौँ। मुख्य उद्देश्य यही हो हाम्रो। अब अहिलेसम्म चाहिँ हामी सिटिसी चिया खाने बानी परेका छौँ। अहिले यो आएको चिया पनि सिटिसी चिया हो। राम्रो स्वास्थ्यको लागि चाहिँ अर्थोडक्स चिया हो। अर्थोडक्स चिया भनेको सकेसम्म दुध चाहिँ हाम्रै हो। दुध अलग्गै पिउनु धेरै फाइदा छ, चियामा मिसाएर नपिउँदा झन् फाइदा छ। अर्थोडक्स चिया चाहिँ हामीले यदि नियमित पिउने गऱ्यौँ भने भनिन्छ, म डाक्टर होइन, भनिन्छ क्यान्सरको सेल्स जुन बढ्ने हो नि, सेल्स त क्यान्सर सेल त हाम्रै शरीरमा छ नि, सबैको शरीरमा छ क्या क्यान्सरको सेल्सहरू छ, त्यसलाई नियन्त्रण गरेर राख्ने हो। नियन्त्रण गर्ने पक्षलाई कमजोर हुँदाखेरि क्यान्सरको सेल बढ्ने हो। चियाले चाहिँ त्यो नियन्त्रण गर्ने सेल्सहरूलाई चाहिँ एक्टिभ गरिराख्छ अरे क्या। यस्तो कुरा चाहिँ हामीले अलिक बुझाउँदै गयौँ भने अर्थोडक्स चिया खाने बानी हाम्रो पनि बस्छ। अर्थोडक्सको लत लाग्यो भने फेरि हामी सिटिसी खाँदैनौँ, त्यस्तो राम्रो हो भनिन्छ। कहिलेकाहीँ म पनि पिउँछु। अब सबै ठाउँमा त भन्ने बित्तिकै पाइँदैन। अहिले अर्थोडक्स भन्यो भने यसरी चिया बनाएर आउँदैन पनि, आयो भने हामीलाई मिठो लाग्दैन पनि, समस्या चाहिँ त्यो हो। अब यो प्राधिकरणले जारी गरेको जुन सूचना छ त्यो सूचनाको आधारमा मैले अघि पनि भने, अर्को एउटा कुरा के भन्छ भने उसले बचतको अब सीमा तोकेको छ। सहकारी संस्थाहरूले जति पायो त्यति कहाँ पैसा उठाउन पाइन्छ भनेर प्राथमिक पुँजी कोषको 15 गुणा मात्रै बचत गर्न पाइन्छ भन्छ। हाम्रोमा चाहिँ 230 करोड चाहिँ प्राथमिक पुँजी कोष छ, 234 करोड अझै। त्यसले गर्दा हामी चाहिँ अहिलेसम्म 5%मा पनि छैनौँ, अझै धेरै पैसा उठाउन सक्ने कानुनी प्रावधान छ, हामीलाई समस्या छैन भनेको हो। व्यक्तिगत बचत चाहिँ हाम्रो पुँजी कोषको 10% सम्म हुनुपर्छ भन्छ, 234 करोडको 23 करोड जति हुन्छ, हामीले त्यत्रो पैसा लिएकै छैन। पहिले पहिले अलिअलि 1 करोड 1.5 करोड आयो, अहिले हामी त्यसलाई पनि निरुत्साहित गरिरहेका छौँ। अहिले धेरै पैसा जम्मा गर्न खोज्नेलाई हामी सोध्छौँ। अघि भन्यौँ नि, सेयरको, बचतको र कर्जाको केन्द्रीकरणको जोखिम जुन छ त्यसलाई न्यूनीकरण गर्नुपर्छ भन्ने विषय अन्तर्गत यो प्रावधान आएको। हामीलाई चाहिँ यसले समस्या पर्दैन, किनभने हाम्रो पुँजी कोष मजबुत छ क्या। अरूलाई चाहिँ धेरै गर्छ, अरूलाई यसै 15 गुणा भन्ने बित्तिकै डिपोजिटै गर्न नसक्ने सहकारीहरू थुप्रै छन् अहिले। उनीहरू यो प्रावधानलाई बदल्नको लागि ठुलो लबिङ गरिरहेका छन्। हामीलाई चाहिँ यसले केही असरै परेन।
अर्को कुल बचत दायित्वको कम्तीमा 15% तरलता हुनुपर्ने भनेको चाहिँ मागेको बेलामा फिर्ता दिनुपर्ने गरी, फिर्ता दिन सकिने गरी पैसा राख्नु भनेको हामीसँग अहिले 26% छ, यो अलिक धेर भइसक्यो। हामी त 10%ले पनि चलाउन सक्छौँ, 10 देखि 20 हामीलाई काफी हो, अहिले 25-26 पुगिसक्यो। कर्जा लगानी अलिक घटेको छ, यो चाहिँ चिन्ताको विषय हो हाम्रा लागि चाहिँ। तर अब अरूका लागि चाहिँ पैसै छैन क्या, 2%, 1%, 3%मा चलाइरहेछन् सहकारी, उनीहरूलाई भनेको यो चाहिँ। अघिको पुँजीको कुरा मैले अघिकै दोहोरिएर आएको छ। अब वार्षिक साधारण सभासँग सम्बन्धित केही निर्णयहरू भएको छ। सरी, साधारण सभा कसरी गर्नुपर्छ भनेर निर्देशन आयो। त्यो निर्देशन चाहिँ कस्तो छ एकपल्ट यहाँ लेखेको अलिक बुझिएन, उनीहरूले अब एउटै पेजमा धेरै लेखे, यसैलाई हामीले टाइप गरेर देखाएको छौँ यहाँ। यो हाम्रो साधारण सभाको सेड्युल हो। वीरता अर्जुनको चाहिँ 13 गते शनिबार परेको छ, छुट्टीको बार सबैलाई अनुकूल नै हुन्छ भन्ने लाग्छ। यो चाहिँ क्यालेन्डरमा गोलो लगाइराख्नुपर्ने भयो। अलिअलि बिहेका लगनहरू पनि छन् भने पनि एकछिन त्यता भ्याएर धेरै बेर चाहिँ यतै भ्याउनुपर्छ भन्ने कुरा पनि मैले अनुरोध गरेको छु, सबैलाई यो अनुरोध गर्छु। प्राधिकरणले जारी गरेको सूचनामा साधारण सभा सम्बन्धी निर्देशन भनौँ न, सूचना पनि होइन, उसले के भन्छ, हामी के गरिरहेका छौँ। प्रमुख अतिथिका सन्दर्भमा उसको कुरा छ। राष्ट्रिय सहकारी नियमन प्राधिकरणले जारी गरेको साधारण सभा सञ्चालन सम्बन्धी निर्देशनको बुँदा 2 बमोजिम गैर सदस्य व्यक्ति तथा पदाधिकारीलाई आमन्त्रण नगरी सिधै साधारण सभाको एजेन्डामा छलफल गर्ने भन्ने व्यवस्था बमोजिम साधारण सभामा प्रमुख अतिथि तथा अतिथिहरूलाई आमन्त्रण गरिने छैन। यो चाहिँ हाम्रो कुरा हो होइन। उसले अब प्रमुख अतिथि बोलाएर समय सबै त्यतातिर खर्च नगर्नु भन्यो, हामी त्यही अभ्यासमा छौँ। हामीले एकजना मात्रै स्थानीय निकायको व्यक्तिलाई बोलाउने गरेका थियौँ योभन्दा अगाडि। अब त्यो पनि त्यस रूपमा बोलाउँदैनौँ। अब हाम्रै सदस्यमध्ये कोही प्रमुख हुनुहोला, कोही के हुनुहोला भने उहाँलाई यसो उद्घाटन गराउन सक्छौँ, तर हामी प्रमुख अतिथि भनेर छुट्टै कोही बोलाउँदैनौँ। हामीले अभ्यास गरेकै कुरा हो। अर्को केन्द्रीय प्रतिनिधि सम्बन्धी व्यवस्था भनेर यो हामीले साधारण सभा चाहिँ सञ्चालक समितिले गर्ने हो। सञ्चालक समितिले क्षेत्रगत रूपमा 7 ठाउँमा गर्ने हो। 7 ठाउँमा पनि एकै ठाउँमा गर्न नसकेर हामीले उप एकाइगत रूपमा 7वटा क्षेत्रको एउटै दिन पर्ने गरी विभिन्न सेवा केन्द्रमा यो आयोजना गर्छौँ। यसमा सञ्चालकको प्रतिनिधित्व हुन्छ, सञ्चालकले नै त्यसको नेतृत्व गरिन्छ। लेखा सुपरभिजन समितिको 3 जना हुनुहुन्छ, भ्याएसम्म 3 जना चाहिँ 3 ठाउँमा कम्तीमा पुग्नुहुन्छ भन्ने कुरा हो। यो पटक चाहिँ साधारण सभाको अध्यक्षता, एकाइगत साधारण सभाको अध्यक्षता नै सञ्चालकले गर्नुहुन्छ, किनभने यो सञ्चालक समिति आयोजक हो। ठिक छ। साधारण सभा भत्ता र अतिरिक्त खर्च। राष्ट्रिय सहकारी नियमन प्राधिकरणद्वारा जारी साधारण सभा सञ्चालन सम्बन्धी निर्देशनको बुँदा 5 बमोजिम साधारण सभामा उपस्थित सदस्यलाई भत्ता, उपहार, यातायात खर्च भुक्तानी गर्न पाइने छैन भनिएकोमा संस्थाले समेत सोही अनुसार कार्यान्वयन गर्दै आएको छ। केही वर्ष अगाडि हामीले यो भत्ता चाहिँ दिनु हुँदैन, भत्ता दिएर कहाँ संस्थाको साधारण सभा गर्ने भन्दा हामीलाई अलिअलि गाह्रो परेको थियो नि त। फलानुले दियो, कुनै कुन रङको छेउको सहकारीले दियो, त्यसले यति दियो, सर मान्दै मान्नुहुन्न, उसले यति दिन्छ त्यसले यति दिन्छ भनेर हामीले कहिल्यै दिएनौँ।
पाइरहेको गाह्रो।
अहिले चाहिँ निर्देशन गर्ने निकाय नियामकले पनि भन्यो यो त दिनु गलत रहेछ, पैसा दिएर आफ्नै संस्थाको साधारण सभामा पैसा दिएर मान्छे बोलाउने हो त होइन भन्ने ठाउँमा अब नियामक नै पुग्यो। हामी पहिल्यैदेखि ठिक रहेछौँ। कार्यक्रम सञ्चालनसँग सम्बन्धित भएर पनि यो पटक कार्यक्रमको सञ्चालक पनि स्वयं केन्द्रबाट आउने व्यवस्थापनको प्रतिनिधिले सञ्चालन गर्नुहुन्छ, स्थानीय सेवा केन्द्र प्रमुखहरूले त्यसको म्यानेजमेन्ट मात्रै गर्नुहुन्छ भन्ने कुरा यहाँ उल्लेख गरिएको छ। त्यसैले हामी यो केन्द्रबाट आउने प्रतिनिधि भने पनि हामी आयोजक हौँ, हामी चाहिँ अतिथि होइनौँ। म 11 गतेदेखि कुनै न कुनै सेवा केन्द्रमा पुग्छु, आदरणीय सञ्चालकहरू सबै पुग्नुहुन्छ। हामी पुग्दाखेरि त्यहाँ आयोजक भएर पुगेको हुनाले हामीलाई नै प्रमुख अतिथि जस्तो मानेर, अतिथि मानेर पुरै एकदमै उपहार दिने, माला लगाइदिने, खाता लगाइदिने, त्यो पनि किनेर खर्चिलो गर्ने गरी गर्नु हुँदैन भन्ने कुरा हो। हामी त्यसमा प्रश्न छौँ। अब केही निर्णयहरू गरेका छौँ हामीले। हाम्रो संस्थाको 33औं वार्षिक साधारण सभाका लागि लाभांश र संरक्षित पुँजी फिर्ता कोषसँग सम्बन्धित निर्णय यस्तो छ। गत आर्थिक वर्ष 2081-82मा संस्थाले आर्जन गरेको कुल बचतबाट सेयर लाभांश कोषमा रु 1,15,02,373 रुपियाँ र संरक्षित पुँजी फिर्ता कोषमा 55,14,081 रुपियाँ जम्मा हुन आएको छ। सेयर लाभांश रकमलाई 2082 असार मसान्तमा कायम रहेको कुल सेयर पुँजी रकममा आनुपातिक वितरण गर्दा अत्यन्तै न्यून हुने देखिन्छ, 1% भन्दा कम हुन्छ। यो कति भनेर सोध्नु होला, यो चाहिँ 1000ले 100 रुपियाँ पनि नपाउने स्थिति भयो, 87 रुपियाँ जति पाउने स्थिति देखिन्छ। सेयर लाभांश र संरक्षित पुँजी कोषको रकमलाई सामुदायिक विकास कोष अन्तर्गत सुरक्षित गरी संस्थाका सदस्यहरूबीच आकस्मिक रूपमा आइपरेका प्राकृतिक प्रकोप, दुर्घटना, स्वास्थ्य सङ्कट लगायतका अवस्थामा सहयोग स्वरूप परिचालन गर्न उपयुक्त हुने देखिएको हुँदा सोही बमोजिम साधारण सभा समक्ष प्रस्ताव गरिएको छ। त्यसैले हामी सामुदायिक विकास कोष अन्तर्गत 4.5 करोड जति प्रत्येक वर्ष हाम्रा सदस्यहरूलाई खर्च गर्छौँ यो पैसा। अहिले हामीले 1 करोड 15 लाख र 55 भनेपछि 1 करोड 70 लाख जति यो कोषमा राखौँ, प्रस्ताव हो क्या यो चाहिँ, राखौँ, अरू नपुगेको खर्च गरौँ भन्ने हो। गत वर्षसम्म हामीले यो सदस्य कल्याणकारी योजना अन्तर्गत मृत्यु राहतमा दिँदै आएको 50,000 रुपियाँ 350 रुपियाँ योगदान सहित उपलब्ध गराउँथ्यौँ, होइन, 5,000 रुपियाँ सेयर पुँजी भएका सदस्यहरूबाट। यो वर्ष सेयर लाभांश नै वितरण गर्ने स्थिति रहेन भनेपछि अब हामी नगद पैसा माग्न जाँदैनौँ, बुझ्नुभयो, नगद पैसा सङ्कलन गर्दैनौँ, तर यो सदस्यलाई दिने राहत चाहिँ निरन्तर दिन्छौँ। भनेको सम्पूर्ण रूपमा अब यो रकम खर्च लेखिन्छ भन्न खोजेको। विगतमा चाहिँ 70, 80, 90% सम्म पनि अघिल्लो वर्षको अल्या गर्दाखेरि त्यसले ठेक्दै थियो मृत्यु राहतको चाहिँ, अरूको होइन, मृत्यु राहतको चाहिँ यो वर्ष त्यो रकम चाहिँ जिरो हुँदा पनि यो कार्यक्रम चाहिँ निरन्तर लाने गरेको प्रस्ताव हो। त्यही भएर अब 4-4.5 करोड जति खर्च हुन्छ, कम्तीमा 1 करोड 70 लाख जति चाहिँ यो पैसा अब एकजनालाई 100 भन्दा कम्ती रुपियाँ खातामा हालिदिनु भन्दा, बाँड्नुभन्दा यो कोषमा हालौँ भन्ने प्रस्ताव हो साधारण सभा समक्ष। ठिक छ, प्रश्न छ? ओके। अर्को एउटा विषय, हाम्रा ज्येष्ठ नागरिक सदस्यहरूलाई हामीले विगत धेरै वर्षदेखि नगद रकमसहित सम्मान गर्दै आएका छौँ। सम्मान हाम्रो निरन्तर जारी रहन्छ, आदर निरन्तर जारी रहन्छ, तर यो वर्ष नगद रकम प्रदान गर्न हामीले सकेनौँ। पहिले पहिले 150, 200, 300, 400सम्म पुग्दै थियो, 500सम्म पुग्दै थियो। यो वर्षको तथ्याङ्क हेरेको 1600जना पुग्नु भएको छ। हामीले 5000 दिँदै आएका छौँ, होइन? 16 पञ्चे 80, 80 लाख रुपियाँ भयो। त्यसको कर पनि फेरि हामीले तिर्छौँ। अब कहाँ बुवा आमालाई फेरि कर काटेर फेरि 5000 पनि अझै घटाइदिनु भनेर कर तिर्दाखेरि त 90 लाखभन्दा बढी जाने रहेछ।
1 करोड हाराहारी। 1 करोड।
पैसा छैन, जम्मा 6 करोड मात्रै नाफा छ। 6 करोडको पनि फेरि त्यो सबै नाफा बाँडिँदैन क्या। सहकारीमा त 25% सोझै जगडा कोषमा जान्छ, कुन कुन कोषमा अनिवार्य राख्नुपर्छ गर्दा गर्दा सेयर लाभांशमा 1 करोड 15 लाख आए जस्तै पैसा पुगेन। नपुगेको हुनाले यो वर्षका लागि यो कार्यक्रम स्थगित गर्ने निर्णय गर्यौँ। यो चाहिँ साधारण सभा समक्ष प्रस्तावको रूपमा लिएर जाँदैछौँ। यसको मर्म बुझिदिनु हुन अनुरोध हो। खासमा चाहिँ नाफा भएदेखि फेरि भोलि पनि दिन सकिन्छ, हिजो दिएकै हो, वा फरक ढङ्गले अब हामीले बुवा आमाहरूलाई यत्रो वर्ष दियौँ, भोलिका दिनमा चाहिँ यो 1 करोडभन्दा धेरै रकम खर्च हुने रहेछ, यो पैसा जम्मा गरेर अलिक ठुलो कुनै प्रोजेक्ट चलाउने हो कि ज्येष्ठ नागरिककै लागि भनेर आवास गृह बनाएर चलाउने हो कि जस्ता कुराहरू पनि सोच्न सकिन्छ, वा पैसा भयो भने फेरि वितरण पनि गर्न सकिन्छ। यसबारेमा पछि छलफल गर्ने गरी यो वर्ष स्थगनको प्रस्ताव गरिएको छ। अर्को सँगसँगै स्थगन गरिएको कार्यक्रम भनेको चाहिँ हामीले पोहोरको साधारण सभामा के भनेका थियौँ भने 2082 साल साउन 1 गतेदेखि सदस्य शल्यक्रिया योजना हामी सञ्चालन गर्छौँ भनेर भनेका थियौँ। त्यसका लागि 25,000को सेयर पुँजी भएका सदस्यहरूबाट सेयर लाभांशमा जति रकम प्राप्त गर्नुहुन्छ त्यसमध्येको 1,500 रुपियाँ, 1,500 रुपियाँ यो कोषमा हाल्ने, नपुगेको पैसा संस्थाले खर्च गर्ने भनेका थियौँ। सेयर लाभांश वितरणै गर्न नसकिने ठाउँमा पुग्यौँ भनेपछि त 1,500 वितरण पनि आएन नि त। अनि 25,000 सेयर पुँजी कायम भएका सदस्यको सङ्ख्या पनि कम भयो। अर्कोतिर यो प्रोग्राम हामीले अन्नपूर्ण सर्जिकल सपोर्ट प्रोग्राम भन्ने छ, काठमाडौँमा छ, यो एनजिओ हो, उनीहरूको टेक्निकल सपोर्टमा यो काम गर्न खोजेको, उहाँहरूले पनि यो सङ्ख्यामा जाँदाखेरि अहिले नगर्नुहोस् भन्नुभयो।
किनभने यो धेरै तपाईँहरूलाई लस हुन्छ। छिमेकी तपाईँहरूकै झापामा भएको अर्को संस्थाले यो कार्यक्रम चलाइरहेको छ, ऊ धेरै घाटामा छ, त्यसकारण हतार गरेर निर्णय नगर्नुहोस् भन्नुभयो। त्यसकारण हामीले यसमा अहिले योगदान लिएको पनि छैनौँ। यो वर्ष गर्न नसकिने गरी अघिल्लो वर्ष साधारण सभामै निर्णय गराएको हुनाले फेरि साधारण सभा समक्ष यो प्रस्ताव गरिएको छ। यति विषय मैले भने, पछिल्लो विषयहरू अलि हतारमा पनि भनेको छु, तपाईँहरूलाई मनमा जिज्ञासा लागेको हुनसक्छ, फेरि छलफल गर्ने गरी अहिले मेरो प्रस्तुति अन्त्य गर्छु। धन्यवाद, नमस्कार, जय सहकारी।